एर्लिङ हालान्ड आफ्ना पिता आल्फ इङ्गे हालान्डको पदचिन्ह पछ्याउँदै 1998 पछि पहिलोपटक विश्वकपमा उत्रिने तयारीमा छन्। ठ्याक्कै त्यही यात्रामा जुन 28 वर्षअघि उनका बुबाले पूरा गरेका थिए। 28 वर्षअघि फ्रान्स 1998मा आल्फ इङ्गे हालान्डले नर्वेको जर्सी लगाएर विश्वकप खेलेका थिए। अब विश्व फुटबलका सबैभन्दा भयङ्कर स्ट्राइकर मध्ये एक मानिने उनका छोरा उही ठूलो मञ्चमा देखिनेछन्। इटाली विरुद्धको खेलमा 2 मिनेटभित्र 2 गोल गर्दै उनले नर्वेलाई 28 वर्षपछि पहिलोपटक विश्वकपमा फर्काएका हुन्। बिहिबार एस्टोनियालाई हराएपछि नर्वे एक खेल अगावै विश्वकपमा पुगिसकेको थियो। समूहको शीर्ष स्थान खोज्न इटालीलाई 9 गोलको अन्तरमा जित निकाल्न आवश्यक थियो, तर उक्त कुरा असम्भव रह्यो। 11औं मिनेटमा फेडेरिको डिमार्कोको पासमा पियो एस्पोसिटोले गोल गर्दै यस्तो असम्भव जस्तै लाग्ने लक्ष्य पूरा गर्ने सानो आशा जगाए। त्यसपछि इटालीले खेलमा दबदबा बनायो, तर पहिलो हाफमा थप गोल निकाल्न सकेन। दोस्रो हाफ पूर्ण रूपमा नर्वेको पक्षमा रह्यो, विशेष गरी हालान्डको। एन्टोनियो नुसाले जोरदार प्रहार मार्फत बराबरी गरे। त्यसपछि म्यान्चेस्टर सिटीका सहकर्मी ओस्कर बोम्बोको क्रसमा हालान्डले शानदार भली प्रहार गर्दै नर्वेलाई जित दिलाए। शान्त देखिएका हालान्डले त्यसपछि तुरुन्तै अर्को गोल गर्दै 8 खेलमा 16 गोलको अविश्वसनीय व्यक्तिगत कीर्तिमान कायम गरे। वोल्भरह्याम्पटनका स्ट्राइकर जोर्गेन स्ट्रान्ड लार्सेनले इन्जुरी टाइममा गोल गर्दै नर्वेको सपना जस्तै जितलाई पूर्णता दिए। यससँगै हालान्ड अब आफ्ना पिता आल्फ इङ्गे हालान्डको पदचिन्ह पछ्याउँदै 1998 पछि पहिलोपटक विश्वकपमा उपस्थित हुनेछन्। इटाली भने फेरि एकपटक प्लेअफको अनिश्चित यात्रामा धकेलिएको छ। पछिल्ला वर्षमा इटालीलाई प्लेअफले दुःखद अनुभूति मात्र दिएको छ। 2018 विश्वकपका लागि स्विडेनसँग 1-0 को समग्र हारले इटाली बाहिरिएको थियो। 4 वर्षपछि उत्तरी म्यासेडोनियासँग घरेलु मैदानमै 1-0 को लज्जास्पद हारले 2022 विश्वकपको ढोका पनि बन्द भएको थियो।